नेपालमा लोडसेडिङ हटेको छैन, अझै छ, थियो र भविष्यमा हुनेवाला छ, अब हुँदैछ भनेकोले भन्दाखेरि उर्जा मन्त्री जस्तो मान्छेले भनेका छन्। एकचोटि सुन्नुहोस्।
अहिले हामीलाई बत्ती पुगेको छैन, लोडसेडिङ छ, हिजो पनि थियो, आज पनि छ। हामीले लोडसेडिङ छैन भनेर घोषणा गर्दै गर्दा पनि लोडसेडिङ थियो।
र उहाँ उर्जा मन्त्रीलाई कहिल्यै पनि उज्यालो देखिँदैन, अँध्यारै देख्नुहुन्छ। कुलमान घिसिङको काम पनि देख्नुहुन्न, फाइदा पनि देख्नुहुन्न, स्पष्टीकरण स्पष्टीकरण सोध्नुहुन्छ, स्पष्टीकरणमाथि स्पष्टीकरण सोधेर त्यही पनि नम्बर कति दिने? 0 नम्बर दिने। अनि अर्को कुरा धन्यवाद कसलाई दिने? भारतलाई दिने, कुलमान घिसिङलाई नदिने, केही पनि नदिने। यस्तो जुन पहिला कुलमान घिसिङ आउँदाखेरि जुन अँध्यारो थियो, तपाईँको चाहिँ 4-5 घन्टा आउँथ्यो, 18-20 घन्टा लोडसेडिङ हुन्थ्यो, राति आउँथ्यो त्यही पनि बत्ती, रातिको 12-1 बजे 2 बजे आउँथ्यो, मान्छेले थाहै पाउँथेन कतिखेर बत्ती आउँथ्यो कतिखेर जान्थ्यो, उज्यालो के हो भन्ने थाहै हुन्थेन। घामको उज्यालो मात्रै देख्थ्यो, बत्तीको उज्यालो त देखिन्थेन। कुलमानले ल्याएको घाम जस्तै छर्लङ्ग हुँदाहुँदै पनि उहाँलाई केही देखिँदैन। कुलमान घिसिङलाई हटाउनु छ, हटाउनु छ, हटाउनु छ। कुलमान घिसिङ असफल मान्छे, गरेकै छैनन् भन्नु छ, बास। उहाँको कामै अहिलेसम्म आएदेखि उर्जा मन्त्रीलाई चिने भनेकै कुलमान घिसिङको विरोध गरेका भएर चिनेका छन्, अरू मन्त्रीलाई चिन्ने कुरै भएन। तर उहाँको जो पछिल्लो समयको हेर्दाखेरि ल हेर्नुहोस्, यति यहाँ सामाजिक सञ्जालमा अथवा काहीँ पनि कसैले पनि एकजनाले पनि यो मन्त्रीले भनेको कुरा ठिक हो भनिदियो भने थुक्क भनिदिनुहोस्, कसैले ठिक भन्नेवाला छैन। तर उहाँलाई एक गोरु मेरै कुरा ठिक, मेरै गोरुको 12 टक्का भन्नु छ।